नमस्ते सबैजनालाई, कुकिङ लाल फुड च्यानलको नयाँ भिडियोमा तपाईँलाई स्वागत छ र सधैँको जस्तै आज पनि नयाँ भिडियो आइसकेको छु म। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ भन्न चाहन्छु। र अहिले जो पनि साथीहरू 2025मा चाहिँ रोमानियामा आउने सोच गर्नुभएको छ, तपाईँहरूको चाहिँ के कारणवश चाहिँ भिसा रिजेक्ट हुन्छ होइन, यस विषयमा चाहिँ छोटो मोटो जानकारी दिन्छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। जो पनि साथीहरू अहिले रोमानिया आउने सोच गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ भिसा रिजेक्ट हुनुको मेन मुख्य कारण के हो, यस विषयमा चाहिँ तपाईँलाई चाहिँ छोटो मोटो जानकारी दिनेछु। भिडियोमा चाहिँ बनिरहनु होला। पहिलो कुरो त तपाईँहरूको मेन कुरो भिसा रिजेक्ट हुने भनेको तपाईँको चाहिँ मेन कुरो यदि तपाईँको पासपोर्ट चाहिँ चेतिएको छ, कोरिएको छ भने, हल्का फुल्का पानीमा भिजेछ र तपाईँको नाम अलिकति फरक छ, तपाईँको फोटोमा अलिकति केही फरक छ भने तपाईँको, र अर्को डेट अफ बर्थ तपाईँको अलिकति फरक छ भने त्यसमा नि तपाईँको त्यस कारणले चाहिँ एकदम भिसा रिजेक्ट हुन्छ। मेन कुरो त्यो ध्यान दिनु होला तपाईँहरूले। र डकुमेन्ट बनाउँदाखेरि तपाईँको चाहिँ डकुमेन्ट बनाउँदाखेरि तपाईँको पासपोर्टमा नाम जे छ त्यही नै अरू डकुमेन्टमा हाल्नु होला। जस्तै तपाईँको सिबीहरू बनाउँदाखेरि भयो, तपाईँको पुलिस रिपोर्टहरू बनाउँदाखेरि भयो होइन, अलिकति केही मिस्टेक भएर पनि तपाईँको चाहिँ भिसा मेन कुरो रिजेक्ट हुने भनेको त्यो हो। र अर्को मेन कुरो तपाईँहरू रोमानिया एम्बेसीमा इन्टरभ्यू दिँदाखेरि चाहिँ झुट बोल्नु कारण, अलिकति झुट चाहिँ तपाईँ झुट बोल्नुभयो भने तपाईँको चाहिँ भिसा रिजेक्ट हुन्छ। मेन कुरो तपाईँले त्यो ध्यान दिनु होला। किनभने प्रायः साथीले चाहिँ अरूको सबैले जे भन्यो त्यही नै भन्ने, जस्तै अब तिमी अनमेरिट हौ कि मेरिट हौ भन्दाखेरि कसैले भिसा लाग्दैन है त्यस्तो नभन भनेर तपाईँ झुट बोल्नुहुन्छ अलिकति, त्यस्तो चाहिँ झुट नबोल्नु होला। अनमेरिट र मेरिटको र अनमेरिटको चाहिँ भिसा नलाग्ने कुरो होइन, भिसा लाग्छ सबैको। तपाईँ चाहिँ झुट बोल्नुभयो भने मेन कुरो तपाईँलाई पक्रियो भने त्यसरी तपाईँलाई अलिकति भिसा रिजेक्ट हुने सम्भावना हुन्छ। त्यसैले चाहिँ तपाईँहरू यदि इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ भने त्यस्तो झुट चाहिँ नबोल्नु होला। तपाईँ जे हो सत्य तथ्य जे छ त्यही नै भन्नु होला। तपाईँ यदि मेरिट भए मेरिटै भन्नु होला, अनमेरिट भए अनमेरिटै भन्नु होला। त्यो भिसा नलाग्ने कुरो होइन, भिसा लाग्छ। अब सिजनको टाइम आयो, सबैको भिसा चाहिँ राम्रो एकदम मजाले लाग्छ र तपाईँले एकदम ध्यान दिएर जानु होला। तपाईँहरू जो पनि इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ एकदम ध्यान दिनु होला, तपाईँ नआत्तिकिने होइन। मेन कुरा अर्को कुरो तपाईँले चाहिँ मेन कुरो तपाईँको कम्पनी जस्तै तपाईँको कम्पनीमा यहाँ रोमानिया आउने तपाईँ जो पनि आउने कम्पनी हो, यदि त्यो कम्पनी तपाईँको ब्ल्याक लिस्टमा छ भने तपाईँको वर्क पर्मिट त्यहीबाट आछ भने सबै डकुमेन्टहरू त्यही कम्पनीबाट बनेछ भने तपाईँको चाहिँ भिसा चाहिँ रिजेक्ट हुन नि सक्छ। त्यसैले चाहिँ तपाईँहरू मेन पावरलाई पहिले सोध्नु होला यो कम्पनी कस्तो हो के हो, ब्ल्याक लिस्टमा त छ कि छैन भनेर राम्रोसँग बुझ्नु होला होइन। त्यो कारणले पनि तपाईँको भिसा रिजेक्ट हुने भनेको यदि कम्पनी यहाँ ब्ल्याक लिस्टमा पऱ्यो भने त्यसरी तपाईँको भिसा रिजेक्ट हुन्छ, त्यो ध्यान दिनु होला तपाईँले। अरू बाँकी कुरा त भिसा राम्रै दिइरहेछ होइन, त्यस्तो अब कामको सिजन आयो, तपाईँहरू आत्तिनु पर्दैन। मेन कुरो चाहिँ तपाईँहरू झुट नबोल्नु होला होइन। तपाईँको डकुमेन्टमा चाहिँ के छ, पासपोर्टमा नाम जे छ त्यही नै हाल्नु होला। र अर्को कुरा तपाईँहरू इन्टरभ्यू दिन जाँदाखेरि तपाईँलाई चाहिँ सम्पूर्ण थाहा होस्। सब एउटालाई चाहिँ सबैलाई चाहिँ एउटै क्वेसन आउँछन् भन्ने त होइन, आउँदैन होइन। कुनै कुनै बेला कस्तो हुन्छ भने उनको मुडको कुरा चाहिँ तपाईँलाई चाहिँ तपाईँको जस्तै तपाईँको डेट अफ बर्थ सोध्छ, तपाईँलाई त्यो थाहा हुन पऱ्यो। जस्तै पासपोर्ट नम्बरहरू तपाईँलाई सोध्छ होइन, कुनै बेला त्यस्तो त्यस्तोहरू सोध्छ। र कम्पनीको नाम मेन कुरो प्रायः साथीहरूले चाहिँ कम्पनीको नाम किन भन्न जान्नु न खै, कम्पनीको नाम सोध्छ होइन। मेन कुरो तपाईँलाई कम्पनीको नाम, कुन सिटीमा चाहिँ तिमी जाँदैछौ, तिम्रो स्यालेरी के कति छ होइन, यस्तै यस्तै कुराले पनि तपाईँको भिसा रिजेक्ट हुने गर्छ। तपाईँले एकदम ध्यान दिएर जानु होला होइन, घोकेर जानु होला। तपाईँ भिसा लाग्नुभन्दा अगाडि तपाईँ अब एक वर्ष डेढ वर्ष कुरेर बसिरहनु भएको हुन्छ सबैजनाले। एक वर्ष डेढ वर्षसम्म कुरेर बस्दाखेरि पनि तपाईँको भिसा रिजेक्ट भयो भने राम्रो हुँदैन। त्यसैले चाहिँ तपाईँहरू जस्तै इन्टरभ्यू दिन जानुभन्दा अगाडि तपाईँले एकदम उसले मेन पावरले तपाईँलाई चाहिँ दिएका क्वेसन आन्सरहरू के के पठाएको छ तिनी कुरा चाहिँ एकदम उ गरेर जानु होला भन्ने कुरा त्यस्तै हो। अरू कुरा त प्रायः साथीले चाहिँ मलाई चाहिँ तपाईँको काम चाहिँ के हो भनेर सोध्नुहुन्छ होइन। मेरो काम भनेको चाहिँ कुकिङ हो होइन। मलाई धेरै साथीहरूले तपाईँले के काम गर्नुहुन्छ भन्नुहुन्छ, कस्तो छ कम्पनी भन्नुहुन्छ होइन। कम्पनी ठिकै छ, खाना बस्न राम्रै छ, एकदम राम्रै छ कम्पनी। कुक काम गर्छु म चाहिँ, त्यही हो होइन। अरू बाँकी कुरा तपाईँले एकदम ध्यान दिनु होला भिसा लाउँदाखेरि। अनि यति इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ नि यी कुराको चाहिँ ध्यान दिनु होला होइन। मेन कुरो तपाईँ झुट नबोल्नु होला, पुलिस रिपोर्ट बनाउँदाखेरि एकदम ध्यान दिनु होला, पुलिस रिपोर्ट भर्दाखेरि त्यही हो। अरू बाँकी कुरा त गर्दै गर्नु होला, अरू बाँकी सबै ठिकठाक होला। अहिले भिसा एकदम मजाले दिइरहेछ। अब सिजनको बेला आयो, तपाईँहरूलाई चाहिँ मेन कुरो मलाई साथीहरूले के भन्नुहुन्छ भने मेरो चाहिँ 6 महिना 7 महिना भयो भिसा लगाएको चाहिँ मेरो भिसा आएन भनेर भन्नुहुन्छ। तपाईँलाई चाहिँ त्यो भिसा मेन कुरो तपाईँलाई मेन पावरले चाहिँ नभनेर होला होइन। मेन पावरले चाहिँ तपाईँले भिसा लाग्यो भन्यो भने तपाईँले चाहिँ लौ उडा लौ उडा भनेर भन्नुहुन्छ, किनभने यहाँ कम्पनीमा डिपेन्ड परिन्छ। कम्पनीले चाहिँ तपाईँको भिसा लागिसकेपछि एकदम छिटो कम्पनीले चाहिँ तपाईँ जति रेस्पोन्स दियो त्यति छिटो तपाईँ चाहिँ यहाँ आउनुहुन्छ। किनभने तपाईँको यदि 5-6 महिना भएछ भने तपाईँलाई मेन पावरले चाहिँ नभनेर हुनसक्छ। मेन कुरो तपाईँको भिसा रिजेक्ट भएको र नभएको भन्ने कुरा एक दुई दिनमै थाहा हुन्छ। तपाईँको यदि भिसा रिजेक्ट भएछ भने उसले चाहिँ मेन पावरलाई उतिखेरै मेल गरिदिन्छ। त्यसैले चाहिँ तपाईँको भिसा जहाँसम्म 6-7 महिना भएको साथीहरूको चाहिँ यहाँ चाहिँ कम्पनीले अलिकति वास्ता नगरेर हुनसक्छ भन्दै आजको भिडियोमा एउटा छुट्ने कार्यक्रम हुन्छ। भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला, आफ्नो साथीमा अझै सेयर गर्नु होला होइन। सबैजनालाई चाहिँ इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ यो तरिकाले जाऊँ है साथी भनेर सबैलाई सेयर गर्नु होला भन्दै आजको भिडियोमा छुट्छु। हस्त भाइ, फेरि भेटौँला। लाइक सेयर कमेन्ट गरेर साथ दिनु होला हौसलाको लागि भन्दै हस्त भाइ, फेरि भेटौँला।